एकदमै सही कुरो राख्नुभयो। एउटा कुरो के छ भन्दाखेरि घुमी फेरि फेरि रुम्जटार भने जस्तो भयो कि यहाँ घुमी फेरि रम्जटार भन्छ कि हुन्ने भन्ने कुरा तपाईँले राख्नुभयो।
हो।
अब यो घुमी फेरि रुम्जटार त यहाँ तपाईँको राजनीतिमा लोकतन्त्रको नाममा बहुदलीयवाददेखि लिएर अहिले सङ्घीय तपाईँको लोकतन्त्रको गणतन्त्रको सङ्घारमा नेपाली जनतामा फेरि पनि तपाईँको चाहिँ एउटा भन्ने गर्छ, रक्सी चाहिँ पुरानो बोतल मात्र फेरिएको हो भनेर अनि वीरगति प्राप्त पनि गरिनुभएको र नेपालको इतिहासमा छ भन्ने कुरा सबै वाह वाह कमाइराखेको अवस्था।
अह। अह।
र चाहिँ अहिले रहेको के कुरा लाग्छ भनेदेखि जुन राजनीति दलले जुन जसरी चाहिँ हिजो जनताको अधिकार बन्धक बनाएर उनीहरूले आफ्नो राजनीति चाहिँ व्यापार गरेर कमाउने लुट्ने जुन धन्दा चलिरहेको थियो होइन, त्यसको एउटा चाहिँ तपाईँको चाहिँ सातो उडाइदिएको छ, सातो खाइदिएको छ है।
हो।
फेरि यो इतिहासमा नदोहोरोस् भनेर मुस्लिम कन्ट्रीमा यदि मुस्लिम मात्रैको चाहिँ देशमा र मुस्लिम समाजमा मात्रै भइदिएको भए यहाँ सर्पलाई कुटेर चाहिँ छोड्ने काम हुन्थेन, मन्टै छिनाल्थ्यो सायद।
हो।
भेटेको त हो नि, सर्पलाई त भेटेको हो। अब त्यो अहिले यहाँ फेरि त्यो सर्प बौलाएर बिस्तारै त्यो सर्प होसमा आएर फेरि त्यसले चाहिँ एउटा सिकारीको तर्फबाट त्यो मलाई कुट्ने कहाँ कहाँ छन्, के के गर्दैछन् त्यो पत्ता लगाऊ भनेर उनीहरूले षड्यन्त्र गर्दैछ, सल्लाह जेनजीलाई फेरि आक्रमण गर्नेतिर लाग्दैछ।
सल्भ लाउन थाल्यो।
र केही राजनीतिक दलको मान्छे पनि फेरि तपाईँको चाहिँ नि जेनजीलाई दुश्मनको रूपमा हेरिरहेको अवस्था छ है, कराइरहेको छ त छैन होइन, जेनजी अपराधी हो भनिरहेको छ होइन, सञ्चारकर्मीलाई धम्की दिइरहेछ होइन, इत्यादि सबै यो गतिविधि गरिरहेछ त।
अह। अह।
तर म उहाँहरूलाई के भन्नु चाहन्छु भने उहाँहरू शान्ति चाहनुहुन्छ कि अशान्ति चाहनुहुन्छ? उसो गरौँ भनेर उसो गरौँ भनेर चाहिँ एउटा चाहिँ तपाईँको सन्तानको बाटो दिनुको सट्टा उहाँहरू चाहिँ होइन जुन खालको तपाईँले अहिले भन्ने गरेको सवाललाई यसरी उहाँहरू किन चाहिँ तपाईँको चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ तपाईँको तमासा गर्नुहुन्छ भन्ने मलाई यहाँनिर आतुक छ के। जहाँ कि तपाईँको 260 वर्ष जहाँ शाही शासन चल्यो, उहाँको चाहिँ सबै गयो, उहाँको शासन गयो, सम्पत्ति ट्रस्ट भयो, यता भयो उता भयो होइन, बेचराहरू त्यो अहिलेसम्म एक शब्द त्यो ज्ञानेन्द्रले बोलेको छैन कि उसलाई बोल्नु रहर थिएन होला र नहुने घटना घट्यो होइन, छोटो समयमा तपाईँको चाहिँ नि यस्तो खालको भयो।
अह।
तर यसमा म के भन्छु भने यो जेनजीलाई दोष लाउने ठाउँ चाहिँ छैन यहाँ, त्यहाँ जेनजी थिएन, प्रतिशोध थियो राजनीति पार्टीको है। एमालेको सूर्यको छाप यहाँ लगाएको पनि देख्नुभयो होला नि तपाईँहरूले, हो कि होइन?
अह। देखियो।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि विभिन्न चाहिँ तपाईँको षड्यन्त्रमूलक चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ जेनजीलाई चाहिँ नि आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ नि एउटा घटना बनाइदियो होइन। त्यो भएको कारणले गर्दाखेरि बालेनले जेनजीलाई उचालेकै होइन होइन, बालेन आफै चाहिँ तपाईँको चाहिँ नि थाहा छैन यो आन्दोलन यसरी होला भनेर होइन, तर नाम दिन्छ नि अलिकति प्रतिष्ठित व्यक्ति, अलिकति सिंहदरबार चाहिँ म डढाइन्छु भनेर स्टार्टरमा पनि एउटा दुइटा घटनामा चाहिँ उसले हालेको हुनाले।
अहिले बदनाम गर्ने हिसाब। नमस्ते दर्शकवृन्दहरू, यति बेला हामीहरू देशको राजनीतिक उथलपुथल सँगसँगै अहिले नयाँ पुस्ताको जेनजीको आन्दोलनको विषयमा लिएर भइरहेका विभिन्न विषयहरूमा वार्तालापको लागि यति बेला हामीहरूसँग स्वरोजगार ट्याक्सी व्यवसायी राम थापाजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। राम थापाजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु,
भर्खरै जेनजी नयाँ पुस्ताको यो स्वस्फूर्त आन्दोलन सकिएको छ। विभिन्न युवाहरूले शहादत प्राप्त गरेका छन् भने विभिन्न घाइतेहरू अझै पनि उपचाररत छन्। यसलाई सरसर्ती हेर्दै जाँदाखेरि विगतमा 62-63को जनआन्दोलन जुन 19 दिने जनआन्दोलन पछिको उपलब्धि भन्दा पनि अझ ठुलो उपलब्धिको रूपमा जनताले यसलाई हेरेका छन्। तपाईँले सरस्वती यसलाई यो आन्दोलनलाई कस्तो रूपमा र कसरी विश्लेषण गर्नुभएको छ?
धन्यवाद। पहिला त म जुन 2082 23 र 22 र 23 24मा जुन आन्दोलन जेनजी पुस्ताले चाहिँ नि एउटा गर्यो, त्यो आन्दोलनमा चाहिँ नि शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जसरी तपाईँले जुन कुरो राख्नुभयो 62-63 को जुन जनआन्दोलन, 10 वर्षे माओवादीका चाहिँ नि सामन्ती राजतन्त्र विरुद्धको लडाइँ द्वन्द्व, त्यो सँगै 62-63मा आएर संयुक्त रूपमा चाहिँ सात दलीय आन्दोलन भयो। साँच्चै नै जनताले चाहिँ अब यो द्वन्द्व मात्रै कति सहनु, अब मिलेर जानुपर्छ भनेर सात दलले जुन जसरी एउटा सम्झौता गरिएर चाहिँ तपाईँको चाहिँ संयुक्त आन्दोलन भयो। त्यो आन्दोलन जुन स्पिडमा आएर जुन उपत्यकामा चाहिँ लाखौँ लाख चाहिँ तपाईँको चाहिँ जनसहभागिताको चाहिँ एउटा सुनामीले गर्दा सामन्ती राजतन्त्रलाई चाहिँ नि जनताको मन, जनताको बलले, तागतले चाहिँ घोडा टेकाउनु सफल भयो। र फेरि पनि जुन एउटा नेकपा माओवादीको जुन विद्रोहले जुन खालको एउटा शक्ति प्रदान गरेको थियो, जब राजनीतिको मूलधारमा चाहिँ नि नेकपा माओवादी आइसकेपछि जुन जनयुद्धले त्यहाँ गएर चाहिँ एउटा हतियार बिसायो र त्यसपछिको उपलब्धिहरूमा अहिले 17, 18, 19 वर्षको परेडमा आइपुग्दाखेरि यहाँ चाहिँ तपाईँको फेरि नयाँ सामन्तवादको उदय भयो र चाहिँ नि सामन्तवाद दलाल पुँजीवादीको चाहिँ विकास भयो। यसमा चाहिँ जनता चाहिँ नि अत्यन्तै मारमा पर्यो, जनता एकदमै चाहिँ तपाईँको महाशोषित भए, जनता चाहिँ नि देश छोडेर चाहिँ युवाहरू चाहिँ विदेश जानु परे, देशमा चाहिँ तपाईँको कुनै विकल्प देखिएन। यहाँ चाहिँ तपाईँको राजनीतिको नाममा चाहिँ नि व्यापार बढी भयो, जताततै चाहिँ दलाली बिना केही कामै नहुने, जताततै चाहिँ घुसपैठ मात्रै हुने होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालको असह्य र यस्ता चाहिँ अनिश्चित जब जनतालाई चाहिँ बर्बरता सहिरहनु पर्दाखेरि जेन्जी पुस्तालाई चाहिँ यो एकदमै परिस्थिति गम्भीर भइसकेपछि उहाँहरूलाई चाहिँ यहाँ बस्ने ठाउँ नभएपछि जुन जेन्जीहरूले चाहिँ जुन खालको चाहिँ एउटा आत्मदाह गर्ने गरी जुन आन्दोलन गरियो होइन, र त्यो आन्दोलन पछिका उपलब्धि अहिले आजसम्म तपाईँको मिडियामा मैले बोल्दै गर्दा यहाँसम्म आउँदाखेरि चाहिँ एउटा सम्झौता भयो राष्ट्रपति र चाहिँ सेनापतिसित होइन, र चाहिँ एउटा प्रधानमन्त्री पनि पायो। र फेरि पनि म बुझ्छु कि यतिकोले यो जुन सानो एउटा मन्त्रीमण्डल गठन गरेर यसले मात्रै फेरि यहाँ शान्ति होला र चाहिँ फेरि चाहिँ जेन्जीले चाहे जस्तो, नेपाली जनताले चाहे जस्तो माग पुरा होला जस्तो चाहिँ मलाई लागेको छैन। यसमा पनि धेरै शङ्का छ।
जस्तो इतिहासमा हामी हेर्ने हो भने 7 साल, 36, 46, 62 हुँदै अहिले आएर 82 सालमा जुन युवाहरूको नयाँ क्रान्ति भएको छ, जुन क्रान्तिले चाहिँ देशमा आमूल परिवर्तन ल्याउला कि भन्ने अब धेरै जनमानसमा चाहिँ आशा जागेको छ। यो आशा के होला? यो आशा साँच्चै भोलिको दिनमा चाहिँ जनताले सोचेको जस्तो परिणाम ल्याउला कि अथवा यसमा चाहिँ फेरि त्यही पुराना दलहरू भोलिको चुनाव यदि भइहाल्यो भने पुराना दलका अनुहारहरू देखिने, किनकि हामीले देखिरहेका छौँ अहिले मिडियामा चाहिँ विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू आएर बोल्ने, यस्ता भाष्यहरू दिने, भाषणहरू गर्ने र आक्षेप लाउने कामहरू, हिलो छ्याप्ने कामहरू फेरि गरिरहेका छन्। यसलाई सरस्वती तपाईँले निहाल्दाखेरि अब यसले भोलिको दिनमा फेरि त्यही अनुहार देखियो भने त जनताले कोबाट आश गर्ने? जेन्जीले त्यत्रो गरेको जुन आन्दोलनको मूल्य र मान्यता त्यो माथि त पानी फेरिनेछ। सो यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले?
एकदमै सही कुरो राख्नुभयो। एउटा कुरो के छ भन्दाखेरि घुमी फेरि फेरि रुम्जटार भने जस्तो भयो कि यहाँ घुमी फेरि रम्जटार भन्छ कि भन्ने भन्ने कुरा तपाईँले राख्नुभयो।
हो
अब यो घुमी फेरि रुम्जटार त यहाँ तपाईँको राजनीतिमा लोकतन्त्रको नाममा बहुदलीयवाददेखि लिएर अहिले सङ्घीय तपाईँको लोकतन्त्रको गणतन्त्रको सङ्घारमा नेपाली जनतामा फेरि पनि तपाईँको चाहिँ एउटा भन्ने गर्छ रक्सी चाहिँ पुरानो बोतल मात्रै फेरिएको हो भनेर होइन, यो छ नि होइन। त्यो भएको कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि भने नेपाली जनताले 19 दिने जनआन्दोलन 10 वर्ष द्वन्द्वलाई खेपेर चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि म के भन्न चाहन्छु भने अब चाहिँ यो जेन्जी पुस्ताले जुन गरेको आन्दोलन र यहाँ चाहिँ तपाईँको सञ्चार प्रविधिको विकाससँगै संसारभरिले चाहिँ नि 27 घन्टामा चाहिँ नि नेपालको युवाले चाहिँ यसरी चाहिँ भ्रष्टाचार, दलाल पुँजीवाद र चाहिँ अत्याचार अन्यायको विरुद्धमा लडेर 27 जनाले चाहिँ तपाईँ 70 जनाले चाहिँ तपाईँको चाहिँ वीरगति प्राप्त पनि गरिनुभएको र नेपालको इतिहासमा छ भन्ने कुरा सबै वाह वाह कमाइराखेको अवस्था। र चाहिँ अहिले रहेको के कुरा लाग्छ भनेदेखि जुन राजनीति दलले जुन जसरी चाहिँ हिजो जनताको अधिकार बन्धक बनाएर उनीहरूले आफ्नो राजनीति चाहिँ व्यापार गरेर कमाउने लुट्ने जुन धन्दा चलिरहेको थियो होइन, त्यसको एउटा चाहिँ तपाईँको चाहिँ सातो उडाइदिएको छ, सातो खाइदिएको छ है, फेरि यो इतिहासमा नदोहोरोस् भनेर है। तर पनि फेरि सोच्नु त नसक्ला, तर हामी नेपालीको मन चाहिँ एउटा भावुक छ, भावना छ नेपालीसँग अत्यन्तै। आफ्नो सन्तान गुमे पनि 10-15 लाख रुपियाँ दिएपछि फेरि अर्को चरम विद्रोह गर्न नसक्ने है, त्यसलाई चाहिँ तपाईँको चाहिँ ल ठिकै छ, आफ्नो पनि घटना पनि घट्यो, कति चाहिँ अशान्ति मचाउने, कति चाहिँ राजनीति लडाइँ गर्ने भइगयो, अब भयो यो 15 लाख भए पनि र उपचार पाए पनि खर्च पाए पनि भइगयो भन्ने नेपालीलाई चाहिँ नि त्यस्तो खालको छ। यदि यदि मुस्लिम कन्ट्रीमा यदि मुस्लिम मात्रैको चाहिँ देशमा र मुस्लिम समाजमा मात्रै भइदिएको भए यहाँ सर्पलाई कुटेर चाहिँ छोड्ने काम हुन्थेन, मन्टै छिनाल्थ्यो सायद। भेटेको त हो नि, सर्पलाई त भेटेको हो। अब त्यो अहिले यहाँ फेरि त्यो सर्प बौलाएर बिस्तारै त्यो सर्प होसमा आएर फेरि त्यसले चाहिँ एउटा सिकारीको तर्फबाट त्यो मलाई कुट्ने कहाँ कहाँ छन्, के के गर्दैछन् त्यो पत्ता लगाऊ भनेर उनीहरूले षड्यन्त्र गर्दैछ, सल्माउँदैछ, जेनजीलाई फेरि आक्रमण गर्नेतिर लाग्दैछ।
सल्लाह लाउन थाल्यो।
र केही राजनीतिक दलको मान्छे पनि फेरि तपाईँको चाहिँ नि जेनजीलाई दुश्मनको रूपमा हेरिरहेको अवस्था छ है, कराइरहेको छ त छैन होइन, जेनजी अपराधी हो भनिरहेको छ होइन, सञ्चारकर्मीलाई धम्की दिइरहेछ होइन, इत्यादि सबै यो गतिविधि गरिरहेछ त। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू शान्ति चाहनुहुन्छ कि अशान्ति चाहनुहुन्छ होइन? राजनीति हिजो बिग्रेको थियो, आत्मआलोचित हुँदै फेरि आम जनसमाजसँग मिलेर होइन, जेनजीको भाइ बहिनी जुन जसरी चाहिँ भुराभुरीले चाहिँ हाम्रो भुराभुरीले चाहिँ के अरे साझा प्राप्त गर्यो, वीरगति गर्नुभयो उहाँहरूले, उहाँहरू र घाइते यथाशीघ्र हस्पिटलमा छटपटाइराखेको अवस्था छ। उहाँहरू किन गएर भेट्नु चाहनुहुन्न? के दुश्मनी राख्ने हो त? कि पार्टी कब्जा गरेर चाहिँ उहाँहरू सभापति बन्ने होइन को दौडमा हुनुहुन्छ? यदि पुरानै यथास्थितिवादीमै चाहिँ उहाँहरू चाहिँ दौडिनुहुन्छ, पार्टी खोल्नुहुन्छ भन्ने कुरा गलत हो है, उहाँले त्यो सोच्नु भएको छ भने गलत हो होइन। तर फेरि पनि दल पार्टी राजनीति राम्रो होइन, जेनजीले गरेको आन्दोलनले उपलब्धिको जेनजीकै शासन हुनुपर्छ भन्ने कुरामा पनि राजनीति चाहिन्छ हो कि होइन? विकास राजनीति चाहियो, शिक्षा, पाठन पाठन, धर्म कर्म संस्कृति सबै चाहियो। अनि त्यो गर्दाखेरि त्यही दलभित्र पुरानै दलभित्र चाहे माओवादी हो, चाहे काङ्ग्रेस हो, चाहे एमाले होस्, त्यो भित्रै चाहिँ तपाईँको चाहिँ नयाँ जेनजीको त्यो भित्र पनि जेनजी छ नि त छैन? उहाँहरूलाई चाहिँ सत्ता हस्तान्तरण गरेर उहाँहरूलाई चाहिँ ठाउँ दिएर अगाडि बढ्नुपर्ने, उहाँहरूलाई चाहिँ उहाँलाई त्यो गर्नुपर्ने एउटा अहिलेको स्थितिमा त्यो छ। तर जेनजी अपराधी नै हो, जेनजीले गरेको ठिक होइन भन्नेतिर उहाँहरूलाई पाप लाग्छ। उहाँहरूको घरमा पनि जेनजी छ होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो नगरियोस् म भन्न चाहन्छु। र बाँकी भावी दिनमा चाहिँ अब जुन खालको एउटा चुनावीको माहौलको पनि घोषणा गरिदिएको छ होइन, जेनजीको रोबरमा राखेर। अब रह्यो के भनेदेखि जेनजीको एउटा सङ्गठन थिएन होइन, जेनजी भनेको एउटा चाहिँ सुनामी हो, आँधी हो, नयाँ पुस्ता हो। उसले के बुझ्छ भने यो दुनियाँ चाहिँ नि तपाईँको चाहिँ फेसबुक यो सामग्रीहरू सबै बन्द गराएर राज्यले गर्न आँटेको के हो भन्ने विषयमा उहाँको एउटा आक्रोश थियो। कलेजको ड्रेसमा गएर उहाँहरूले चाहिँ जुन खालको एउटा के अरे जुन शैलीमा उहाँहरूले आन्दोलन गर्नुभयो होइन, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे एउटा खाली हातमा ब्याग बोकेर गएकोलाई चाहिँ तपाईँको डडाङडुङ डडाङडुङ गोली हानिदिएर चाहिँ तपाईँको हत्या गरेको अवस्था छ होइन। त्यो चारजना व्यक्तिको गल्तीले गर्दाखेरि यो भएको होइन, एकदम बर्बरता हो, यो निन्दनीय छ। नेपाली हामी समाज जनचेतना समाजले भनिरहँदा पनि अन्तर्राष्ट्रिय जगतले पनि त्यो हेरिरहेको छ यो हत्या हो भनेर होइन। त्यो भन्दाखेरि त्यो खालको चाहिँ एउटा चाहिँ यो लडाइँपछि सँगसँगै उहाँहरूको गल्तीको कारणले गर्दाखेरि आज चाडबाडको मुखमा पनि सबैको मन र दिमाग सन्चो छैन होइन। त्यो भएको कारणले गर्दाखेरि भविष्यमा चाहिँ तपाईँको चाहिँ नि उपलब्धि जुन जेनजीले चाहिँ हामीलाई थमाइदिएको छ, अब हामीले यहाँसम्म गऱ्यौँ, हामी मरेर गए पनि अब तपाईँहरूलाई चाहिँ हामीले थमाइदिएको छ होइन, यसलाई सम्हाल्नुहोस् भनेर भनेका छन्। त्योभन्दा हामी पनि अब फेरि चुप लागेर त बस्दैनौँ होइन, अन्याय र अत्याचारको विरुद्ध त हामी लडि नै रहन्छौँ। फेरि पनि चाहिँ जेनजीको चाहिँ नि जुन खालको मिहिनेत र चाहिँ नि जुन जेनजीले गरेको जुन बाट चाहिँ आएको जुन उपलब्धि छ त्यसलाई हामी खेर जान दिन्नु भन्न चाहन्छु।
अब यो आन्दोलनका क्रममा पार्टीका नेताहरूले विभिन्न पार्टीका नेताहरूको घरहरू जले अनि विभिन्न सम्पत्तिहरू यो मिडियामा छरपष्ट देखिए। यतिको हुँदाहुँदै पनि पार्टीका नेताहरू सचिनुपर्ने ठाउँमा उल्टै जेनजी त मेरो छोरा हो, मेरो छोरालाई मैले भात खान दिनँ भने ऊ आन्दोलनमा जान सक्दैन, जेनजी यस्तो र उस्तो भनेर चाहिँ आक्षेप लाउने कामहरू गर्नु के यो जायज छ जस्तो लाग्छ तपाईँलाई?
यो छैन, एकदमै छैन। यो मलाई अचम्म लाग्छ, आतुक लाग्छ कि घमण्ड केमा हो के हाम्रो नेपाली समाजमा रहेर शान्ति चयन एवं गरेर चाहिँ नेपाली समाजलाई एकता बनाएर होइन, एउटा चाहिँ तपाईँको चाहिँ स्कुलिङ गरेर जनचेतना कार्यक्रम ल्याएर शान्तिको हरियो चाहिँ प्रत्येक झन्डा देखाइदिएर नेपाल राष्ट्र झन्डा समातेर अब हामी यसो गरौँ भनेर उसो गरौँ भनेर चाहिँ एउटा चाहिँ तपाईँको सन्तानको बाटो दिनुको सट्टा उहाँहरू चाहिँ होइन जुन खालको तपाईँले अहिले भन्ने गरेको सवाललाई यसरी उहाँहरू किन चाहिँ तपाईँको चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ तपाईँको तमासा गर्नुहुन्छ भन्ने मलाई यहाँनिर आतुक छ के। जहाँ कि तपाईँको 260 वर्ष जहाँ शाही शासन चल्यो, उहाँको चाहिँ सबै गयो, उहाँको शासन गयो, सम्पत्ति ट्रस्ट भयो, यता भयो उता भयो होइन, बेचराहरू त्यो अहिलेसम्म एक शब्द त्यो ज्ञानेन्द्रले बोलेको छैन कि उसलाई बोल्नु रहर थिएन होला र होइन, हामी बुझेको छैनौँ र। तर त्यही जनताको सम्पत्ति जनताको करबाट लुटेर ठगेर चाहिँ तपाईँको गोदामका गोदाम पैसा राखेर चाहिँ तपाईँको चाहिँ जुन बस्ने नेताहरूको 2-2.5 करोडको घर डढ्दैमा चाहिँ उनीहरू यसरी चाहिँ तपाईँको चाहिँ अपमानजनक ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुनु भनेको त एकदमै लाजास्पद कुरा हो। जो जसरी घमण्ड देखाउनु भएको छ, सायद उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखि भने हामी नेपाली समाजको चाहिँ एउटा पहरेदार हो होइन, हामीले यो ढङ्गले अगाडि बढ्नुहुन्न, अशान्ति हुन्छ। अशान्ति गरिब मुलुकमा एक त ऋण सबैले बोकेको, सबैलाई चाहिँ तपाईँको ऋणको भार बोकिराखेको अवस्थामा दुःख बिमारी सबै छ, सबैलाई चिन्ता छ होइन। बल भएको मान्छे खाडी मुलुकले खाइहाल्यो, पढे लेखेको मान्छे कुरीले खाइहाल्यो होइन। अब हामी यही चाहिँ यस्तै खालको चाहिँ एकदमै चाहिँ तपाईँको फोहोरी राजनीति गरेर व्यापार मात्रै गर्ने हो भने यसले राम्रो देखिएन। जो जसले चाहिँ राजनीतिमा बसेर चाहिँ तपाईँको चाहिँ त्यो गतिविधिको त्यो एकदम गलत हो र म त्यसलाई गलतै भन्न चाहन्छु।
हुन्छ, म अर्को प्रसङ्ग एउटा जोड्न चाहेँ। यही आन्दोलनको बिचमा चाहिँ विभिन्न सरकारी भवनहरू चले, विभिन्न गाडीहरू होइन लगायत धेरै सरकारी जनधनको अनि व्यक्तिगत जनधनको पनि धेरै क्षति भएको छ होइन। हजुर एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, स्वरोजगार व्यवसायी हुनुहुन्छ। यो आन्दोलनको क्रममा लगभग सवारी साधनहरू मात्रै हजारभन्दा बढी सवारी साधनहरू, सरकारी सवारी साधनहरू अनि 50औँभन्दा बढी सरकारी भवनहरू होइन, जुन बनाउन चाहिँ धेरै समय पनि लागेको थियो र खर्च पनि लागेको थियो, त्यसमा कति अनियमितता भयो होला, त्यो अर्को पाटो भयो। यसरी सबै भवनहरू जलिरहँदाखेरि सरकारी सम्पदाहरूमाथि दोहन भइरहँदाखेरि यो आन्दोलनले पाएको उपलब्धिलाई अनि त्यहाँपछि गएर यो हुन कतिको ठिक थियो अथवा थिएन, जनताले के तरिकाले मूल्याङ्कन गरिरहेका छन् भने कतिले चाहिँ यो सबै यस्तो भइरहँदाखेरि देशमा यस्तो अस्थिरता र यो आन्दोलन यस्तो गतिविधि भइरहँदाखेरि अब देश अगाडि जान पर्ने ठाउँमा झन् देश 10 वर्ष 20 वर्ष पछाडि धकेलियो भन्ने मानिसहरूको चासोको विषय पनि बनेको छ। यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
अब यो क्षतिको कुरा हेर्दाखेरि अब एउटा के हो भनेदेखि एउटा सुनामी हो यो। कुनै तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ यो घटना तपाईँको चाहिँ नि यो घटनाको आकलन कसैले गर्नु सकेको थिएन। जहाँ कि तपाईँको चाहिँ जुन दिन चाहिँ तपाईँको चाहिँ 22 गते चाहिँ तपाईँको जुन खालको एउटा घटना घट्यो र त्यहाँ चाहिँ पहिलो दिनमै चाहिँ 19 जनाले चाहिँ शहादत प्राप्त गर्यो, 19 जना मात्रै गोली चल्यो। त्यही दिन बेलुका चाहिँ यो मैले भन्दैछु, त्यही दिन बेलुका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएर फेसबुक स्टार्टिङ गरेर होइन र तपाईँको चाहिँ आम क्षमा चलन गर्दै होइन चाहिँ तपाईँको चाहिँ एउटा सुरक्षा क्षेत्रलाई पनि तपाईँको चाहिँ मजबुत बनाएर चाहिँ तपाईँको चाहिँ अगाडि बढाइदिएको भए सायद एउटा मैले आकलन गरे अनुसारको एउटा घटना घट्थेन होइन। र फेरि पनि घटना घट्यो।
यसको मतलब यो घटना घट्नुमा प्रधानमन्त्री पनि पूर्ण रूपमा दोषी हुनुहुन्छ भन्ने कुरा।
प्रधानमन्त्री र तपाईँको गृहमन्त्री लगायत जम्मा 4 जना व्यक्तिको दोषी छ भनेर चाहिँ तपाईँको राजनीतिज्ञहरूले र आम जनताले बुझेको कुरा हो। र उहाँहरूले चाहिँ जसरी चाहिँ आत्मसमर्पण गरेर चाहिँ आर्मी कहाँ गएर चाहिँ आर्मी हेडक्वार्टरमा कोही कहाँ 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 गएर बसे भयो, तर उहाँहरूले चाहिँ नि आफै चाहिँ यो मूल्याङ्कन गरिरहनु भएको छ होइन, हामी अपराधी नै हो भनेर, गलत गर्यो भनेर। तर गलतलाई गलतै भनेर गलतको गरिसकेपछि उहाँहरू चाहिँ नि एउटा सजायको भागीदारी पनि हुनुपर्छ भन्ने आम नेपाली जनताको चाहिँ जनमानसमा छ। र रहेको कुरा चाहिँ क्षतिको कुरा रह्यो। क्षतिको त आकलनै थिएन होइन। अब अहिले आकलन नसोचे भन्दा पनि बढी भयो यहाँ होइन, नसोचे भन्दा पनि बढी भयो होइन।
खरबौँ भइसक्यो।
अब तपाईँको हजारौँ गाडी चाहिँ तपाईँको चाहिँ महँगा महँगा गाडीहरू डढेको अवस्था, हाम्रै चाहिँ तपाईँको चाहिँ ट्याक्सी कति डढेछ भने अहिलेसम्म सङ्ख्यागत रूपमा चाहिँ आइसकेको छैन होइन। त्यो भएको कारणले अब अहिले पछिल्लो चरणमा आएर जुन खालको एउटा यो सुशीला कार्कीको सरकारले चाहिँ यो जुन गाडीको चाहिँ क्षतिपूर्तिको चाहिँ विवरण र चाहिँ गाडी चाहिँ डढेको जति छ त्योलाई चाहिँ अङ्गारलाई चाहिँ ल्याएर चाहिँ अथवा के अरे मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ क्षतिको विवरण निकाल्ने काम सुरु भइरहेछ होइन। त्यो ठिकै छ, अब सरकारले त्यो चाहिँ एउटा गरिरहेको हो। तर पनि यो नहुने घटना घट्यो होइन, छोटो समयमा तपाईँको चाहिँ नि यस्तो खालको भयो। तर यसमा म के भन्छु भने यो जेन्जीलाई दोष लाउने ठाउँ चाहिँ छैन यहाँ। त्यहाँ जेन्जी थिएन, प्रतिशोध थियो राजनीति पार्टीको है। एमालेको सूर्यको छाप यहाँ लगाएको पनि देख्नुभयो होला नि तपाईँहरूले, हो कि होइन?
देखियो,
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि विभिन्न चाहिँ तपाईँको षड्यन्त्रमूलक चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ जेन्जीलाई चाहिँ आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ नि एउटा घटना बनाइदियो होइन। त्यो भएको कारणले गर्दाखेरि अब रहेको कुरा के हो भनेदेखि भने अब यो तपाईँको चाहिँ सबैको घरमा जेन्जी छ।
अलि बदनाम गर्ने हिसाब।
अलि चाहिँ नि जेन्जीको आन्दोलनलाई चाहिँ अपराधी नै घोषित गरेर चाहिँ कोही राजनीतिक दलका चाहिँ व्यक्तित्वहरू अगाडि बढ्नु खोज्नु उहाँहरूको यो गलत क्रियाकलापले गर्दाखेरि अझ निकैको चाहिँ रगत बग्ला जस्तो स्थिति छ होइन। त्यो भएको कारणले गर्दाखेरि बेलैमा चाहिँ राजनीतिक दलहरूले पनि नेतृत्वहरूले पनि सचिएर चाहिँ तपाईँको चाहिँ नि यसलाई चाहिँ एउटा चाहिँ जेनजीको आन्दोलनलाई सपोर्ट गरेर कसरी हुन्छ देशलाई निकसा दिने र नेपाली जनतालाई चाहिँ दुखीबाट चाहिँ सुखी बनाउनेतिर लागोस् भन्नु म चाहन्छु।
तर अझै पनि पूर्व प्रधानमन्त्री जुन गोली चलेको घटनालाई लिएर चाहिँ स्वचालित हतियार नभएको प्रहरीसँग चाहिँ कसरी त्यस्तो हात हतियार आयो, यसमा छानबिन हुनुपर्छ, माथिबाट आदेश दिएको थिएन भन्ने किसिमको अलिकति भ्रामात्मक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा दिइरहनु भएको छ। यो के लाग्छ, साँच्चै यो पूर्व प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति हो वा यो प्रति छानबिन भएर चाहिँ के यसको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने जस्तो लाग्छ?
अब सत्य तथ्य त तपाईँको चाहिँ नि बाहिर त अब जुनसुकै घटनाको त आउनै पर्छ। पूर्व प्रधानमन्त्री केपी ओली सरकार रहँदाखेरि जुन खालको चाहिँ एउटा घटना घट्यो, उहाँको सुरक्षाकर्मीको र नेपाली जनताको चाहिँ पैसाले किनेको चाहिँ बन्दुक कुन कुन कम्पनीको र कहाँ कहाँको म्यागजिन र चाहिँ कहाँबाट ल्याएको AK-47ले हान्यो कि परबाट चाहिँ 2 किलोमिटर टाढामा बसेर कुनै दुश्मनले छतबाट हान्यो कि होइन भन्ने कुरामा सशङ्कित भएर चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा भयो होला होइन। तर जस्तोसुकै दुश्मन, विदेशी दुश्मन राजनीतिमा चाहिँ तपाईँको चाहिँ उथल पुथल गरिदिने र चाहिँ अवसर दिने विदेशीहरूको चाहिँ चलखेल त नेपालमा चलि नै रहेछ। तर पनि त्योसम्मको त हामी सामान्य स्तरको बुझाइमा पनि त्यो नहोला, त्यो त्यस्तो खालको त भएन होला जस्तो लाग्छ। किनभने हामीमा त्योसम्मको विदेशीले बन्दुकै चलाउनु पर्ने, विदेशीको गोली ल्याएर चाहिँ राजनीति बिगारिदिनु पर्ने, देशलाई अस्थिरतिर लगेर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ आफ्नो ब्यारेक जमाएर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राज गर्नुपर्ने खालको त अहिले तत्कालको देखिँदैन हेर्नुहोस् होइन। हामी दुई नेपाल भनेको एउटा यस्तो देश हो कि दुईटा ठुल्ठुला देशले चाहिँ तपाईँको चाहिँ चेपेर चाहिँ बिचमा राखेको देश हो। हामी दुई ढङ्गाको तरुलो भन्छ होइन। त्यो भन्दाखेरि यसमा चाहिँ तपाईँको विदेशीकै इसारामा चलेको राजनीति हुन सक्ला, तर घटना चाहिँ विदेशीले चाहिँ यो गरेको होइन। यो चाहिँ तपाईँको चाहिँ नि प्रतिशोध साटेर राजनीतिहरूको बिचमै माओवादी, एमाले, काङ्ग्रेस यो तिनवटा चाहिँ नि तपाईँको चाहिँ नि कार्यकर्ताहरूले नि तपाईँको चाहिँ यो घटना घटाएको छ है, जेनजीलाई प्रयोग गरेर होइन।
ओहो,
त्यो भएको कारणले गर्दाखेरि अब यो जेनजीको चाहिँ तपाईँको चाहिँ नि एउटा लिडर चाहिँ तपाईँको भएन, लिडर को हो होइन, कोसँग कुरा गर्ने भने जस्ता कुराहरू पनि बिचमा सुशीला कार्की र तपाईँको चाहिँ नि आर्मीको चाहिँ तपाईँको चाहिँ नि चिफसँग बसेर र राष्ट्रपतिसँग बसेर चाहिँ तपाईँको वार्तालापको कुरा गर्दै गर्दाखेरि है एउटा चाहिँ तपाईँको चाहिँ नि संस्थाको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि भोलिन्टियर चाहिँ तपाईँको सुदन गुरुङ भन्ने एकजना भाइलाई चाहिँ लगाएर चाहिँ तपाईँको जेनजीको चाहिँ तपाईँको चाहिँ एउटा लिडरको रूपमा चाहिँ नि अगाडि बढाएर चाहिँ तपाईँको यो वार्तालाप पनि गर्यो र यहाँसम्म आइपुग्यो होइन।
सुदन गुरुङ, हामी नेपालको सुदन गुरुङ।
त्यो भएको कारणले अब के छ भनेदेखि भने
अब यस्तो, अब जेनजीले आन्दोलन सुरु गर्ने क्रममा त उनीहरू स्वस्फूर्त रूपमा आएका जेनजीहरू हुन्, जुन चाहिँ सर्टेन उमेर समूह पर्नेहरूका, तर हाम्रो लिडर कोही पनि छैन भन्दा भन्दै अब हामी नेपालका जो अध्यक्ष हुनुहुन्छ, फाउन्डेसनका अध्यक्ष सुदन गुरुङजीले चाहिँ त्यो पानी बाँड्ने भोलिन्टियर गर्ने क्रममा चाहिँ उहाँपछि उहाँले नै नेतृत्व लिनुभयो भन्ने कुरो पनि आएको छ। तर यता कता सुन्नमा आएअनुसार भित्रभित्रै जेनजीलाई चाहिँ परिचालन गर्ने, जेनजीको आन्दोलनको नेतृत्व गर्ने बालेन पनि हुन्, बालेनको इसारामा यो सबै भएको भन्ने कुरा लगायत सिंहदरबार जलाइदिन्छु भन्ने कुरा, विभिन्न यावत कुराहरू, यो कुराहरू मिडियामा छरपष्ट आइरहेका छन्। के लाग्छ तपाईँलाई, साँच्चै बालेनले जेनजीको नेतृत्व गरेका हुन् त?
पहिला कुरा त म के भन्नु चाहन्छु, जसले चाहिँ जसरी आकलन गरेर चाहिँ मिडियामा चाहिँ छ्यापछ्यापले चाहिँ तपाईँको चाहिँ नि अभियन्ता लगायत सबैले चाहिँ बोलिराखेको ठाउँमा चाहिँ म के भन्नु चाहन्छु भने बालेनले जेनजीलाई उचालेकै होइन होइन। बालेन आफै चाहिँ तपाईँको चाहिँ नि थाहा छैन यो आन्दोलन यसरी होला भनेर होइन, तर नाम दिन्छ नि अलिकति प्रतिष्ठित व्यक्ति, अलिकति सिंहदरबार चाहिँ म डढाइन्छु भनेर स्टार्टरमा पनि एउटा दुइटा घटनामा चाहिँ उसले हालेको हुनाले अनि उसलाई जोडेको हो होइन। अब प्रचण्डलाई पनि त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ भनिरहेको अवस्था छ होइन। अब तपाईँको चाहिँ प्रचण्डलाई चाहिँ नि हेर्दै जानुहोस्, लाखौँको चाहिँ तपाईँको जनताले सिंहदरबार घेर्नेछ भनेर एउटा चाहिँ टपिस हान्दाखेरि उसैले लिएर चाहिँ पटक पटक तपाईँको मिडियाबाजीमा पनि त्यही भनिरहेको अवस्था छ होइन। यतातिर चाहिँ तपाईँको चाहिँ नि गगन थापालाई चाहिँ तपाईँको चाहिँ नि अब जसरी चाहिँ तपाईँको चाहिँ नि शेरबहादुर देउपालाई चाहिँ देउपा चाहिँ तपाईँको जसरी चाहिँ नि शरण परेर चाहिँ आफ्नो उपचाररत बसिरहँदाखेरि गगन थापाले तुरुन्तै तपाईँको 24 घन्टा नबित्दै चाहिँ नि उसले आत्मआलोचित हुँदै फेरि पार्टी चाहिँ पुनर्सङ्गठन गर्ने र बनाउने त्यो लाग्दाखेरि न गगन थापाले राजनीति गरेको हो कि न गगन थापाले चाहिँ तपाईँको सभापति पड्काउने दाउमा हो कि, जसरी चाहिँ अहिले चाहिँ एमालेका चाहिँ महेश बस्नेत चाहिँ तपाईँको दाउपेचमा राखेर दौडिराखेको अवस्था छ है।
ओहो।
अनि त्यो भएको कारणले गर्दाखेरि सबैले चाहिँ सभापति पड्काउने, कसैले के पड्काउने जस्तो चाहिँ पार्टी कब्जा गर्ने खालको चाहिँ षड्यन्त्र पो हो कि, र चाहिँ केही आवारा चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ गिदी भएको चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ बाटोमा लगाएर चाहिँ तपाईँ उक्साट गरेर चाहिँ तपाईँको तोडफोड गर्ने, के जेएनजीलाई चाहिँ तपाईँको शेरबहादुर देउवाको घर थाहा थियो र? 18, 19, 22, 23 वर्षको बच्चाहरूलाई गोली लागेको जुन घाइते बच्चाहरूलाई थाहा छ, थाहा छैन नि। के जेएनजीलाई चाहिँ के अरे सिंहदरबार चाहिँ जलाउनु पर्छ भन्ने उनीहरूको दिमागमा थियो त? थिएन नि, होइन। त्यो भन्दाखेरि त्यहाँ सिंहदरबार जलाउने पनि कार्यकर्तै देखिएछ, पार्टीकै कार्यकर्ता देखिएछ, होइन।
शान्तिपूर्ण आन्दोलन भन्ने।
शेरबहादुर देउवा घरमा छिरेर चाहिँ कुट्ने पनि कुटमार गर्ने पनि त्यहाँ कार्यकर्तै देखिएछ, होइन। अब यिनीहरूको यो लडाइँले गर्दाखेरि तपाईँको चाहिँ नि यो खालको एउटा घटना घट्यो र चाहिँ यहाँ नसोचेको क्षति पनि भयो र चाहिँ नि आरोप पनि जेएनजीले लगाइरहेको अवस्था छ है। म राजनीतिक दलका व्यक्तित्वहरूलाई, यङ जेनेरेसनहरूलाई के भन्न चाहन्छु भने जसले परिवर्तन चाहेको छ उसले जेएनजीको आन्दोलनलाई सम्मान गर्नुपर्छ। जेएनजीमाथि चाहिँ कुनै पनि ठेट लाउने काम नगरियोस्, होइन। फेरि तपाईँको चाहिँ दोस्रो तेस्रो आन्दोलन भयो भनेदेखि फेरि चाहिँ यो नसोचेकै घटना घट्ने स्थिति छ, योभन्दा भयानक, होइन। त्यो भन्दाखेरि बरु यसलाई बेलैमा चाहिँ जेएनजीलाई चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिको मूलधारमा ल्याएर एउटा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ बाटाहरू निकालेर, होइन, जुन जुन उहाँहरूको माग र मुद्दाहरू नेपाली जनताको जेएनजीको मात्रै माग होइन, यो सबै नेपाली जनतालाई चाहिँ चाहिएको माग हो। देशले कसरी चाहिँ तपाईँको उन्मुक्ति पाउने, होइन, राष्ट्र कसरी बचाउने, होइन, नेपाली जनताले चाहिँ देश छोडेर बाहिर जानु नपरोस् भने जस्तो जुन खालको चाहिँ एउटा चाहिँ माग मुद्दा राखेको छ, त्यो माग मुद्दामै रहेर चाहिँ सबैले चाहिँ तपाईँको समेटेर, होइन, सबैको पार्टी, सबैको विचार, सबैको वैज्ञानिकता, होइन, सबैले चाहिँ आफ्नो धर्म कर्म निभाउनु पर्ने पर्छ भन्ने उहाँहरूलाई म सुझाव पनि दिन्छु, होइन। तर चाहिँ जिद्दी गरेर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ राजनीतिको प्रतिशोध गरेर चाहिँ हानाहान गर्ने, कुटाकुट गर्ने, उथुल पुथुल गराउने त्यो चाहिँ नलाग्छ। प्लिज सबैलाई चाहिँ म आफ्नो व्यावसायिक अथवा म एउटा मजदुर, हिजोको पनि 19 दिने जन आन्दोलनदेखि 10 वर्ष द्वन्द्वकालको पनि एउटा चाहिँ सहयोद्धा हो। त्यो भन्दाखेरि म सबैमा चाहिँ मेरो आफ्नो भनाइ यसरी प्रश्न पार्न चाहन्छु।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने राखिदिनुहोस्।
अन्तमा म त्यही भन्न चाहन्छु, अब सबै नेपाली जनताहरू अहिले भयवाक स्थिति छ, होइन, भयवाक स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि यो दसैँ तिहार छठ चाडपर्वको मुखमा, होइन, सबै नेपाली जनताले चाहिँ एउटा यो भयवाक स्थितिले मन स्थितिलाई चाहिँ नि तपाईँको चाहिँ डरलाई चाहिँ नि तपाईँको चाहिँ जित्ने शक्ति प्रदान गरेर, होइन, तपाईँको चाहिँ एउटा आफ्नो व्यवसायिक जिन्दगीमा चाहिँ नि तिर लाग्नेतिर लागौँ, होइन, कसैको अभाग कुरामा, होइन, उत्साह कुरामा नलागौँ, कसैको चाहिँ प्रतिशोध राजनीतिमा चाहिँ हामी झोला बोकेर नहिँडौँ, होइन, झोला बोक्नुपर्छ तर सबैले चाहिँ तपाईँको चाहिँ बाटा सबैलाई पारदर्शिता हुने गरी चाहिँ हामी जाने खालको हुनुपर्छ। अशान्ति र बेचैन कायम गराउने राजनीतितिर हामी नलागौँ भन्दै सबै साथीहरूलाई म दसैँ र तिहारको चाडपर्वको मुखमा सबैले शुभकामना टक्राउन चाहन्छु। हस्, धन्यवाद।
समय र संवादको लागि धन्यवाद।